बच्चाहरूलाई को भविष्य बिगारेर हाम्रो भविष्य खोज्न हामी यहाँ आउन नपरोस् न, सरकारले बुझिदियोस् न हाम्रो समस्या। म के भन्न चाहन्छु भने विद्यालय संरचनामा ईसीडीलाई जुनसुकै हालतमा हाल्नै पर्छ, दरबन्दी कायम गर्नै पर्छ र प्रक्रिया पुर्याएर कतिलाई गोल्डन एज दिने हो, कतिलाई के गर्ने हो, प्रक्रिया पुर्याएर स्थायित्व प्रक्रियामा जानुपर्छ। यो 17-18 थरीको शिक्षक राख्ने अनि एउटाले आन्दोलन आयोजना गर्छ, हामी त्यसको पछि लाग्ने चाहिँ हामीले यो वातावरण गर्न नपरोस्। र म अर्थ केही चाहन्न, विद्यालय संरचनामा ईसीडीलाई हालेर यो सहयोगी कार्यकर्ता मात्रै होइन शिक्षक बनाइयोस् हामीलाई। उसो भए शिक्षक बन्नु, हामी सबै लाइसेन्स प्राप्त छौँ, ब्याचलर डिग्री मास्टर डिग्री गरेका मान्छेहरू हामी छौँ त यहाँ, हामी के शिक्षक हुन नसक्ने मान्छे हो? अनि स्कुलमा चाहिँ हामीलाई 8-10 क्लाससम्म तिमीहरूको योग्यता छ पढाऊ भनेर दिनुहुन्छ, हामीले पढाएका पनि छौँ 10 क्लाससम्म। अनि त्यही 8-10मा पढाउनेको तलब 50,000 हुन्छ, हामीले मरिमरि दुःख गरेर हामीले पनि पढाउँछ। अनि तपाईँहरू काम गर्न आउनुभएको विद्यालयले दिएको काम गर्नुपर्छ भन्नुहुन्छ, त्यही 17,000मा 10 कक्षा 8 कक्षासम्म नि पढाएर बसेका छौँ हामीहरू। अनि हाम्रो मर्का चाहिँ कसले बुझ्ने?